अस्ट्रेलियामा एउटा बच्चा जन्मिन्छ जसको हात पनि हुँदैन, गोडा पनि हुँदैन। Can you imagine it? हातविहीन, गोडाविहीन। बिस्तार बिस्तारै त्यो बच्चा हुर्कँदै जान्छ र अलि ठुलो भएपछि, 12-14 वर्ष भएपछि उसलाई रियलाइज भयो कि मसँग हात छैन, मसँग गोडा छैनन्, म अरू जस्तो छैन, मेरो बाँच्नु बेकार छ, किनकि मेरा सबै साथीहरूका हात छन्, खुट्टा छन्, आफन्तहरूका अरू सबै मान्छे सध्य छन् र म यसरी अपाङ्ग छु, न मसँग हात छ न मसँग गोडा छ। अनि एक पोइन्टमा यो केटा यति निराश भए, यति निराश भए कि हात गोडा बिना मैले केही पनि गर्न सक्दैन यो दुनियाँमा। अब गोडा नभएपछि हाइट पनि आधा हुने भयो, गोडा नभएपछि हाइट पनि आधा हुने भयो, मासुको डल्लो जस्तो। Can you imagine it? र यो संसारको भिडमा जहाँ कम्पिटिसनै कम्पिटिसन हुन्छ, जहाँ हात गोडा भएका मान्छेहरू पनि बेरोजगार भएर बसिरहेका हुन्छन्, जहाँ हात गोडा भएका मान्छेहरू पनि निराश भएर बसिरहेका हुन्छन्, यहाँ न उनको हात न उनको गोडा केही पनि छैन। अब हाइट हुने कुरा भयो। अनि एउटा पोइन्टमा आएर उनले आत्महत्या गर्ने विचार गर्छ, उसले आत्महत्या गर्ने कोसिस गर्छ र त्यही आत्महत्या गर्ने कोसिस गरिरहेको बेला उनकी आमाले देखेछन् अनि छोरालाई सम्झाउँछ आमाले, दुनियाँभरका हातगोडा नभएका बच्चाहरूको बारेमा बताउँछन्, किनकि हातगोडा नभएर पनि कतिपय मान्छे महान भएका छन्, अपाङ्ग भएर पनि महान भएका छन्। हेलेन केलर, जसका आँखा थिएनन्, जो बहिरी थिइन्, बोल्न सक्दैन थिइन्, तर विश्वविख्यात। त्यसकारण विश्वविख्यात हुनको लागि, महान बन्नको लागि, गजबको जिन्दगी बाँच्नको लागि आँखाको आवश्यकता पर्दैन बाबु। गजबको जिन्दगी बाँच्नको लागि बहिरो भएर केही फरक पर्दैन बाबु। गजबको जिन्दगी बाँच्नको लागि केही बोल्न नजानेर पनि फरक पर्दैन, जसरी हेलेन केलर। मात्र चाहिन्छ इच्छा शक्ति, will power. यदि त्यो विल पावरलाई पक्ड्ने हो, विकास गर्ने हो, सम्बोधन गर्ने हो भने तिमी पनि हेलेन केलर जस्तो बन्न सक्छौ। हेर बिथोवेनलाई, बिथोवेन बहिरा थिए, के थिए रे? बहिरा। तर विश्वविख्यात म्युजिसियन बने। Can you imagine it? एउटा बहिरो मान्छे संसारको सबभन्दा महान म्युजिसियन बन्छ। You just cannot imagine it. जहाँ म्युजिकको सिधा सम्बन्ध कानसँग हुन्छ, म्युजिकको सिधा सम्बन्ध कानसँग हुन्छ, तर एउटा मान्छे यहाँ यस्तो छ जसको कान गइसक्दा पनि उनले संसारको सबभन्दा महान सङ्गीत संसारलाई छोडेर जान सफल भए। त्यसकारण सङ्गीत उत्पादन गर्नको लागि श्रवण शक्ति नभए पनि हुन्छ, तर इच्छा शक्ति चाहिन्छ। सङ्गीत उत्पादन गर्नको लागि श्रवण शक्ति नभए पनि हुन्छ, तर इच्छा शक्ति चाहिन्छ। इतिहासमा यस्ता थुप्रै पात्रहरू छन् जोसँग हात गोडा केही पनि हुँदैनन्, आँखा हुँदैनन्, लाटा हुन्छन्, बहिरा हुन्छन्, तर विश्वविख्यात हुन्छन्। र इतिहासमा र वर्तमानमा अधिकांश मान्छेसँग हात गोडा आँखा सबै हुनुको बावजुद पनि ऊ गुमनामको जिन्दगी बाँच्छ, मानौ छैन बराबर। त्यसकारण हिन्दीमा एउटा भनाइ छ, नाम हो बदनाम हो पर गुमनाम न हो। किनकि गुमनाम भएर बाँच्नको पीडा बडा गहिरो हुँदो रहेछ। नाम हो बदनाम हो पर गुमनाम न हो। हामी नेपालका बासिन्दाहरू 3 करोडभन्दा बढी नेपाली, तर कतिजना नेपाली रेडियो नेपालमा झुल्किन्छन्? किन मान्छे रेडियो नेपाल टेलिभिजनमा नेपालका टेलिभिजनहरूमा कति झुल्कन्छ, नेपालका पत्र पत्रिकाले कतिजना नेपालीहरूलाई क्यारी गर्छन्? मात्र ती मान्छेहरूलाई जोसँग नाम छ, अरूलाई गर्दैन। ऊ देशमा छ, उसको देशमा भएको टेलिभिजन उसको पनि हो, हेर्नलाई मात्रै हो, त्यहाँ ऊ पुग्दैन। रेडियोमा उसको नाम आउँदैन, पत्रिकाले उसलाई छाप्दैन, मानौ ऊ नभए बराबर। ऊ चुनावमा नेताहरूलाई चाहिँ जिताएर माथि पुर्याउनलाई भोट ब्याङ्कको एउटा भूमिका रहन्छ, अरू उसले केही पनि गर्न सक्दैन। Can you imagine? फेरि फर्कौँ त्यो केटाको कहानीमा, जसको हात गोडा थिएन, आत्महत्या गर्न खोज्दै थिए। हात गोडा थिएन र त आत्महत्या गर्न खोज्दै थिए। तर आमा चाहिँले मोटिभेट, उनको आमा चाहिँले मोटिभेट गरिदिए, बाबु दुनियाँमा हात गोडा भएका अरबौँ मान्छे छन्, उनीहरूको भ्यालु हुँदैनन्। दुनियाँमा हात गोडा भएका अरबौँ मान्छे हुन्छन्, तर उनीहरूका भ्यालु हुँदैनन्। भ्यालु उसको हुन्छ जसले आफ्नो इच्छा शक्तिलाई प्रयोग गरेर संसारको लागि केही योगदान दिन्छ, संसारको लागि केही दिन्छ, उसलाई मात्रै संसारले सम्झन्छ। संसारको लागि जसले केही दिन्छ उसलाई मात्रै सम्झन्छ, र जसले संसारको लागि केही दिँदैन उसलाई संसारले कहिले पनि सम्झँदैन। उदाहरणको लागि बाउबाजीकै कुरा गरौँ, बाजीको नामसम्म मुस्किलले याद होला मान्छेलाई, बाजेको बाउको नाम याद हुँदैन, बाजेको बाजेको नाम याद हुँदैन। किन त भन्नाले उनीहरूले दुनियाँलाई केही त्यस्तो योगदान दिएर गएको छैन, त्यसकारण उनीहरूलाई बिर्सिदिन्छन् मान्छेले। त्यसैले इतिहासमा हातगोडा नभएर पनि कहिल्यै नमर्ने पात्रहरू छन्, अमर पात्र जसलाई भन्छौँ, र हातगोडा सबै भएर पनि कहिल्यै लाइटमा नआएका मान्छेहरू हुन्छन् इतिहासमा र वर्तमानमा पनि। त्यसकारण बाबु निराश हुनु पर्दैन, इच्छा शक्तिलाई प्रयोग गर्नुपर्छ। त्यो केटा बडो गम्भीर भए, गम खायो उसले, अनि सोच्न थाल्यो उसले बडो गम्भीर भएर, साँच्चै मसँग हात गोडा पो छैन, तर आँखा त बाँकी छ, किनकि कतिपय मान्छेको आँखा हुँदैन। हेलेन केलरको थिएन, मसँग आँखा बाँकी छ, मसँग हात गोडा मात्र छैन तर कान बाँकी छ, बिथोभेनको कान पनि थिएन। मसँग बोल्ने ताकत बाँकी छ, मसँग सिक्ने दिमाग बाँकी छ, मसँग सिकाउने इच्छा बाँकी छ, सिक्ने सिकाउने। पहिलोचोटि जीवनमा यो केटोले जीवनमा आफू जस्तो छ त्यस्तो स्वीकार गर्न सिके। यसलाई एक्सेप्टेन्स भनिन्छ। याद राख्नुहोस्, सेल्फ एक्सेप्टेन्स। मान्छेको पावर सेल्फ एक्सेप्टेन्समा हुन्छ। म जे छु, यदि मैले आफू जस्तो छु त्यसलाई स्वीकार गर्न साथ म अगाडि बढ्न सक्छु, पावर गेन हुन्छ। तर म जे छु, जुन अवस्थामा छु, म अर्कै बन्न चाहन्छु, हात छैन भने हात भएको बन्न चाहन्छु भने हात त हुँदैन, अनि जिन्दगीभर डिप्रेसन हुन्छ। आँखा छैन, आँखा भएको बन्न चाहन्छु, यो चाहनाले मलाई जिन्दगीभर डिप्रेस बनाउँछ। Can you imagine? त्यसकारण जुन कुरा चेन्ज गर्न मिल्दैन, जुन कुरा चेन्जै गर्न सक्दैन, त्यसलाई स्वीकार गर्नु सेल्फ लभ हो। याद राख्नुहोस्, जबसम्म हामीले आफूलाई आफू जस्तो छ त्यस्तो स्वीकार गर्दैनौँ, तबसम्म हामीले आफूलाई प्यार गरेको ठहरिँदैन। हामी अरूलाई प्यार गर्छौँ, अरूलाई प्यार गरेर एक दुई दिन मात्रै प्यार हुन्छ, सँगै बस्यो भने वार हुन्छ। त्यसलाई परिवार भन्छ, त्यहाँ परि पनि हुन्छ, वार पनि हुन्छ। के अरे परिवार, नामै परिवार, परि पनि छ वार पनि छ। किन त्यो वार बढी भएको परिवारभित्र भन्नाले मान्छे आफू जस्तो बन्नै चाहँदैन, आफूलाई स्वीकार गर्नै चाहँदैन, ऊ अरू जस्तो बन्न चाहन्छ। याद राख्नुहोस्, परमात्माले तपाईँ हामी सबैलाई सिङ्गल पिस बनाइदिनु भएको हो, सिङ्गल पिस। तपाईँको जस्तो अनुहार यो 7 अरबको दुनियाँमा हुँदैन, ठ्याक्कै दुरुस्त त हुँदै हुँदैन। कोही कोही मिल्ला मिल्ला जस्तो हुन्छ, तर ठ्याक्कै दुरुस्त हुँदैन। यो 7 अरबको दुनियाँमा तपाईँ सिङ्गल पिस हो।
Can you imagine it? म सिङ्गल पिस हुँ, सबै मान्छे सिङ्गल पिस, हामी सबै अलग अलग छौँ। त्यसकारण जबसम्म हामीले आफू जस्तो छौँ त्यस्तै स्वीकार गर्दैनौँ तबसम्म सेल्फ लभ हुँदैन, प्रेम हुँदैन। र आफूलाई प्रेम गर्न सकिन भने, याद राख्नुहोस् यो कुरा, जसले आफूलाई प्रेम गर्न सक्दैन उसले अरूलाई प्रेम गर्नु बहाना मात्रै हुन्छ, उसले अरूलाई प्रेम गर्नु धोका मात्रै हुन्छ। जसले आफूलाई प्रेम गर्न सक्दैन उसले अरूलाई प्रेम गर्नु धोका मात्रै हुन्छ। धोका के खारे? धोका हुन्छ। त्यसकारण मान्छेको ज्ञानको कुरा गरौँ, मान्छेको पावरको कुरा गरौँ, मान्छेको आनन्दको कुरा गरौँ, सम्पूर्ण कुरा पहिलोचोटि सुरु हुन्छ जब मैले म जस्तो छु त्यस्तै मन पराउन सक्छु। I love you the way I am. मेरो एउटा कहानी भन्न चाहन्छु म।